विजयी भए पहिलो काम के हुन्छ होला?
पहिलो काम त जनतालाई धन्यवाद दिनुहुन्छ, जसले अपार भोट दिएर म प्रति, नेकपा एमाले प्रति जो मायाले मतदान गरेर हाम्रो टिमलाई जिताउनु भएको छ, सम्पूर्ण मतदातालाई म धन्यवाद दिन चाहन्छु। दोस्रो, हामीसँग प्रतिस्पर्धा आउनुभएको गठबन्धनका साथीहरू जो उपविजेता हुनुभयो र मसँगै चाहिँ उपविजेता भएर चाहिँ के अरे अहिले उहाँ चाहिँ एक खालको राजनीतिक रूपमा लोकतन्त्रमा जित्नु भएको छ। म उहाँहरूलाई चाहिँ गठबन्धनका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हामी प्रतिस्पर्धामा प्राविधिक हिसाबले मैले जितेँ होला, तर लोकतन्त्रले जितेको छ। आज लोकतन्त्रको जित हो, हामी तुलसीपुरवासीहरूको सबैको जित हो, कसैको हार भएको छैन, सबैको जित भएको छ। अब तेस्रो कुरा मैले तपाईँहरूसँग धेरै पटक भनि पनि सकेको छु, म आफू पनि सुकुम्बासी हुँ। म पहिलो बैठकबाटै सुकुम्बासीको लगत सङ्कलन गरेर म सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने कुरामा मेरो ध्यान जानेछ र विशेष मेरो जोड हुनेछ। तुलसीपुरको एयरपोर्टलाई व्यवस्थित गर्नका निम्ति मेरो विशेष ध्यान जानेछ। मैले सुने हिजो गठबन्धन सरकारले यस कुनै पनि शीर्षकमा तुलसीपुरको बजेट परेन, एयरपोर्टको बजेट परेन भन्ने मैले सुनेको छु। त्यो उहाँहरूले गल्ती गर्नुभएको छ। हामी आगामी दिनमा तुलसीपुरको एयरपोर्टलाई चाहिँ सुचारू गर्ने, 42 सिटीभन्दा माथिका चाहिँ के अरे मतलब प्लेनहरू चलेर सुविधा दिनका निम्ति हामीले चाहिँ नेतृत्व गर्नेछौँ र हामी त्यसलाई अन्तिम अवस्थासम्म त्यसलाई सफलतापूर्वक अगाडि जान्छौँ भन्ने कुरामा म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।